नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आज मेरो कथाको शीर्षक छ शब्दको तीर। कुनै स्कुलमा मानव गुरु नामका एकजना शिक्षक थिए। उनको न त कुनै ठूलो पद थियो न प्रसिद्धि, तर उनका विद्यार्थीहरू भन्न थाल्थे, आहा, हामी जति आज सफल भएका छौं त्यो सबै मानव गुरुको शब्दको तीरको कारणले हो, जसले हामीलाई शब्द बाहिरी आवरणमा अथवा सुनाइमा, सुनाइ विधि र प्रक्रियामा मात्र होइन, उहाँका शब्दहरूले हामीलाई मुटुमै तीर हान्थ्यो, तीर हानेर निशाना छोडिदिन्थ्यो। तब कि कसैले पनि मानव गुरुलाई भुल्न सक्दैनथे र उहाँले सिकाएको बाटो, मार्गदर्शन र महत्त्वपूर्ण जीवनको पाटोलाई कसैले पनि भुल्न सकिरहेका हुँदैनन्। गुरु मानवले कहिल्यै चर्को स्वरमा पढाएनन्। उनको शैली सरल थियो, एक शब्द तर गहिरो अर्थ। एक दिन कक्षामा एउटाले भन्यो, गुरुवर, म त जति कोसिस गरे पनि पास हुन सक्दिन। गुरुले मुस्कुराउँदै भने, तिमी असफल भन्नु अघि एकपटक आशा भन्ने शब्द उच्चारण गर। शब्द आफैमा ऊर्जा हो जसले तिमीलाई अघि बढाउँछ। शब्दलाई हेप्न होइन, अपनाउन सिक, माया गर्न सिक, प्रेम गर्न सिक। जब शब्दलाई तिमीले मायाले सुमसुमाएर मुटुको नजिक राखेर हेर्छौ, त्यो शब्दले तिमीलाई साँच्चीकै सफल भएको महसुस गराइदिनेछ। आशा भन्ने शब्द यति महत्त्वपूर्ण छ, यति शक्तिशाली छ, जसले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। त्यसैले शब्दलाई हेप्न होइन, प्रेम गर्न, अपनाउन, आफ्नो मुटुमै टाँस्न सिक। त्यस दिनदेखि त्यो विद्यार्थीले हरेक बिहान ऐनामा हेर्दै शब्दहरू दोहोऱ्याउँथ्यो, भन्थ्यो र बोल्ड आवाजमा पटक पटक मेहनत गर्थ्यो, भन्थ्यो म सक्छु। र 6 महिनापछि ऊ कक्षामा प्रथम हुन पनि सफल भयो। साना ठुला सबै गुरुका शब्दहरूले नै बदलिन्थे। उनको कहिल्यै कसैलाई नराम्रो नभन्ने बानी नै सबैभन्दा प्रिय बानी थियो। सबैले उनलाई त्यसै कारणले मन पराउँथे। बरु शब्दको तीर प्रयोग गरेर आत्मा छुन्थे, तर कसैलाई पनि दुःख दिने खालको शब्दले प्रहार गरेर रक्ताम्य बनाइदिने खालको, पीडा दिने खालको शब्द उनले कहिल्यै पनि प्रयोग गर्दैनथे। उनीहरू भन्थे, शब्द आत्मा हो, प्रेम हो, मुटु हो, शब्द रगत हो, शब्द श्वास हो, अक्सिजन हो, सबै कुरा पोजिटिभ भाइब शब्द हो, खाना शब्द हो, हामीले सोच्ने, हामीले गर्ने एक्सन शब्द हो। त्यसैले शब्द हामी कस्तो प्रयोग गरिरहेका छौँ। शब्दका तीरले मान्छेलाई मर्न बाध्य पनि बनाइदिन्छ भने उत्साहित भएर संसार जित्न पनि सफल बनाइदिन्छ। त्यसैले उनले भन्थे, शब्द बोल्न सजिलो छ, तर त्यसले छोएको मनलाई फेरि जिउँदो बनाउन गाह्रो हुन्छ। त्यसले रेटेको घाउलाई सन्चो गरिदिन अथवा घाउ पूर्ण धेरै समय लाग्छ। कतिले त त्यो घाउलाई निको गर्न नसकेर, ओइलाउन नसकेर त्यही घाउबाट क्यान्सर जस्तो, महामारी जस्तो, कहिल्यै सन्चो नहुने रोग जस्तो पीडा दिएर, रोग दिएर मान्छेलाई जीवनदेखि नै मुक्त गरिदिन पनि शब्दले भूमिका खेल्छ। त्यसैले शब्द बोल्नु अघि विचार गरेर बोल, किनभने शब्दको तीर घाउ त देखिँदैन, तर असर जीवनभर रहिरहन्छ। कसैको जीवन त्यही शब्दका कारणले अन्त्य पनि हुन सक्छ। हो, हामीले हरेक दिन सयौं शब्द बोल्छौं। ती शब्दहरूले कुनैको मन दुखाउन सक्छ, अर्कोको जीवन बदल्न सक्छ। त्यसैले शब्दको तिर सधैँ सकारात्मक बनाऊ, उज्यालो फैलाउने हौसला दिने र आत्मालाई बल पुर्याउने खालका शब्दहरू हामीले प्रयोग गर्नुपर्छ। शब्दमा धेरै ठुलो ताकत छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।